प्रमाण ल्याउनुहोस् यहाँ।
सत्य त्यही हो। अनि प्रमाण त्यसो यो
यहाँ तपाईँले नचाहिने आरोप नलाउनुहोस्। तपाईँले होइन, तपाईँलाई को दुनियाँबाट भयो?
यस्ता पागल कुरा नगर्नुहोस् है। तपाईँ दुनियाँबाट परिचालित मान्छे फेरि हात लाउनुहुन्छ ऋषिजी,
अनि को दुनियाँबाट भनेको?
बस्नु है,
तपाईँ गर्नुहोस्,
को दुनियाँ भनेको?
हात नहाल्नुहोस् है,
तपाईँ गर्नुहोस्।
अनि तपाईँले को अदृश्य शक्ति भने त?
हात नहाल्नुहोस्।
कुशल जान मन छ कि छैन तपाईँलाई भन्नुहोस्।
होइन, अब यो यस्ता पागल कुरा नगर्नुहोस् है।
तपाईँले नचाहिने आरोप नलाउनुहोस्। तपाईँले होइन, तपाईँले किन भन्नुभयो त त्यस्तो अदृश्य शक्ति?
होइन
त्यो
अदृश्य शक्ति भने के हो तपाईँले भन्न खोजेको?
होइन होइन, एकछिन बस्नुहोस्,
प्रष्ट कुरा हो, प्रष्ट कुरा हो त्यो।
अदृश्य शक्ति ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
एकछिन एकछिन, युवराज सफलजी बस्नुहोस् न।
होइन, अब यस्तो छ,
तपाईँलाई सकुशल जान मन छ कि छैन?
होइन होइन, बस्नुहोस् तपाईँ,
ऋषिजी, यही भयो भने जिम्मा तपाईँले लिनुपर्छ। पुलिस बोलाउनुहोस् यहाँ।
ठिक छ,
हल्ला नगर्नुहोस्, तपाईँ बस्नुहोस्।
तपाईँले अदृश्य शक्ति भने के हो भन्नुहोस् ल।
बोलाए भइहाल्छ। आँखाले नदेखिएको सत्य,
को अदृश्य शक्ति हो त तपाईँको?
एकछिन बसेर कुरा गर्नुहोस्, बसेर होइन, बसेर कुरा गर्नुहोस् न,
अनि किन झुटो आरोप लाउने
सत्य त्यही हो,
भन्नुहोस् न? तपाईँको के हो भन्नुहोस्, प्रमाण ल्याउनुहोस्
होइन बस्नुहोस् न।
सत्य त्यही हो।
यहाँ।
अनि प्रमाण त्यसो
युवराज सफलजी बस्नुहोस्, तपाईँ बस्नुहोस् भने
यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्। तपाईँ रवि लामिछानेको चाहिँ दलाल भएर आउनु भएको छ, तपाईँ बुझ्नुभयो?
ऋषिजी जहाँ के छ
बस्नुहोस् तपाईँ।
होइन,
तपाईँको मूल्याङ्कन मैले गर्छु, तर मैले अहिलेसम्म सहेर बसेको थिएँ।
यो देशकै होइन, तपाईँलाई के होइन, यस्ता हावा कुरा नगर्नु, त्यो हावा कुरा नगर्नु।
एउटा पच्ने कुरा गर्नुहोस्, अपारदर्शी कुरा गर्ने तपाईँ। तर तपाईँले के गर्नु तपाईँको 70 लाख ल्यायो कि तपाईँले? ल उसो भए रवि लामिछानेले दिएको सारा वकिललाई म्यानेजमेन्ट गर्ने जिम्मा ल्यायो कि एकेमडीले?
तपाईँले दिएर ए रवि लामिछानेले मलाई 70 लाख दिनुभयो।
ठुलो कुरा गर्ने तपाईँ किन दिएको छैन? रवि लामिछानेको चाहिँ समर्थनमा वकिलहरूको चाहिँ तपाईँले भेला गरे हो कि तपाईँले?
ए अनि तपाईँ त्यहाँ छेउमा बसेर चाहिँ त्यो
युवराज सफलजी बसेर
तपाईँले के
हेरिराख्नु भएको
कुरा, युवराज सफलजी बस्नुहोस् तपाईँ।
देख्नु भएको छ? तपाईँले देख्नु भएको छ त?
त्यो त तपाईँको त प्रुफ आइसकेको छ।
फिर्ता लिनुहोस्, ल्याउनुहोस् न, यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
त्यो अब तपाईँलाई
तपाईँ आज यहाँबाट सकुशल जान सक्नुहुन्न। ल यति कुरा मैले भनिदिएको छु।
ऋषिजीलाई भोलि कार्यक्रममा बोलाउनुहोस्, म ल्याइदिउँला।
ठुलो कुरा गर्ने तपाईँ यहाँ लिएर आउनुहोस्, अहिले ल्याउनुहोस् यहाँ। यो कार्यक्रम रोक्नुहोस्, अहिले यहाँ ल्याउनुहोस्। तपाईँले के ठुलो कुरा गर्ने तपाईँ?
होइन युवराज सफलजी तपाईँ बस्नुहोस्,
उहाँलाई रोक्न लाउनुहोस् न, भइहाल्छ त।
तपाईँले झुटो कुरा गर्ने?
किन के झुटो?
ल ल्याउनु त, ल प्रमाण ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
तपाईँ परिचालित मान्छे हो,
कसले परिचालित गरेर ल्याउनुहोस्? तपाईँ परिचालित एमसिसीको मतियार, एमसिसीको मतियार हो यो मान्छे।
होइन तपाईँ आज युवराज सफल सुन्नुहोस् न, तपाईँ गलत कुरा नगर्नु, तपाईँ बस्नुहोस्,
त्यो कसै नागरिकले पत्याउँदैनन्।
उहाँले किन मलाई चाहिँ अदृश्य शक्ति अनि किन त्यसो भन्नुभयो त?
तपाईँ बस्नुहोस् न, बस्नुहोस्, होइन तपाईँ बस्नुहोस्,
फिर्ता लिनुहोस् तपाईँ, त्यो फिर्ता लिनुहोस्।
यसो तपाईँले यो कार्यक्रममा झुक्याएर मान्छे ल्याएर यो किसिमको नगर्नुहोस्।
के गर्नु खोज्यो तपाईँले? तपाईँले अदृश्य शक्तिहरू परिचालित किन भन्नुभयो?
फेरि किन फिर्ता लिन्छ तपाईँसँग?
अनि किन त्यो भन्नुभयो त तपाईँले? अनि तपाईँको बाउले दियो, तपाईँले दिनुभयो?
तपाईँ म्यानेज गर्नुहोस्, तपाईँ यस्ता शब्द नबोल्नुहोस्।
बस्नु,
अनि तपाईँले किन अदृश्य शक्ति भन्नुभयो युवराज सफललाई?
अब तपाईँ दुनियाँबाट परिचालित मान्छे फेरि हात लाउनुहुन्छ ऋषिजी,
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
बस्नु है, हात नहाल्नुहोस् है,
को दुनियाँ भनेको? अनि तपाईँले को अदृश्य शक्ति भने त?
हात नहाल्नुहोस्,
म तपाईँलाई जान्दछु है।
अदृश्य शक्ति भने को त?
त्यो त ऋषिजीले मिलाउने कुरा हो, म त यो विषय केही पनि
अदृश्य शक्ति को भन्नु न त?
तपाईँ बस्नुहोस्, हल्ला।
के कुरा हो तपाईँले।